सुन्नुहोस्, 45 46को पहिले ल्यान्डमार्क, 45 र 46मा केही फरक छ कि छैन, 5 के फरक छ त्यो पहिले बुझ्नु पर्यो।
छु होइन। अब म मिटिङमा गएको छु कि होइन। तर अहिले आधा घन्टापछि आउँछु, यहाँ आधा घन्टापछि है।
मैले एक्सप्लेन गरेँ, 45को आशय कुनै क्राइम स्टार्टदेखि एन्डसम्म एउटै जिल्लाभित्र कम्प्लिट भएको छ, त्यो क्राइम हो 45। 46 कुनै क्राइम एकभन्दा बढी जिल्लामा इन्भल्भ भयो, त्यो जुनसुकै अपराधमा, यो मर्डर केस पनि एक जिल्लाभन्दा बढी जिल्लामा त्यो क्राइम इन्भल्भ छ भने त्यो 46मै लाग्छ। अपहरणको बारेमा ममा विशेष रूपमा भनिदियो, कुनै व्यक्तिलाई अपहरण गर्दाखेरि विभिन्न जिल्लाहरूको मार्फतबाट लगेको छ भने जुनसुकै जिल्लामा हुनसक्छ।
हजुर।
अब जाहेरी कहाँ हाल्ने भन्ने कुरा आउँछ।
हजुर।
र चारले के भन्छ भने मान्छे पीडित व्यक्ति उन्मुक्त भएपछि नजिकको प्रहरी कार्यालय, अर्थात् मैले सोलुखुम्बुमा पनि अहिले म कुनै सोलुखुम्बु पुगेको रहेछु भने त्यहाँको प्रहरीलाई त्यसले पनि लिन्छ, त्यो प्रहरीले हेरेर सबै ठाउँ पुर्याइदिन्छ।
म अहिले मिटिङमा छु, आधा घन्टा म जब म मिटिङ तपाईँसँग आउँछ, म दिन्छु, साहीको बहस मैले गरेँ। अब अरू सिडिओ तरिकाले बहस अब आदेश आउँछ है।
किन मान्छे मुक्ति पाएपछि सबभन्दा पहिले कहाँ जाने? प्रहरीमा जाने। नजिक प्रहरी कहाँ छ, को नजिक प्रहरी त्यहाँ जाने हो। चारले भन्छ नजिकको प्रहरीमा जाऊ भन्छ। नजिकको प्रहरी काठमाडौँमा ल्याइसके पछाडि होटल मेरिटबाट उहाँ उन्मुक्त फुत्केर भागेपछि उहाँ सिधै मात्रै जाने होइन, सिधै प्रहरी शरण जाने हो। त्यो भनेको टेकु प्रहरी शरणमा जानुभयो, उहाँले त्यसलाई प्राइभेसी गरेर लिनुपर्छ उसले। अब उसले लिएन भनेपछि यसमा 45 कुरा यसमा लागू हुदैन हजुर। यसमा विशुद्ध रूपमा 46को केस हो यो, 46 पनि मको केस हो।
दफा 4लाई सरले अब दफा चारको लागि राख्ने।
म पनि टुङ्ग्याउनु, म हजुरको जति पनि कुरा अहिले उठाउनु भएको छ नि, हजुरको सबै जिज्ञासाहरूलाई म मेट्ने कोसिस गर्दैछु। यो चाहिँ भयो नजिकको प्रहरीमा दिने भन्ने कुरो चारले भयो, 45 46 46 लागू भन्ने मैले भने।
हामी अहिले यहाँ जाहेरी दर्ता गर्ने भनेर सरकारी वकिल कार्यालयमा छौँ।
अब इन्कारीको प्रमाण हुँदैन।
कार्यक्रममा दर्ता बैठकको बारेमा हुनुहुन्छ।
इन्कार गर्नु परेमा प्रहरीले लिखित रूपमा इन्कार गर्नुपर्नेछ कानुनले भन्दैन।
अरू न्यायाधिवक्ता होइन, दर्ता प्रावधानहरू यो छ, हामी दर्ता गर्नुपर्छ भन्यौँ, उहाँले मान्नु भएन
प्रहरीहरूले लिनै नमानेपछि उसले इन्कार त पब्लिक मिडिया सबैलाई थाहा छ इन्कार गर्यो भन्ने कुरो। इन्कारी अहिलेसम्म, अहिले आजको टिल डेट तपाईँले मलाई एउटा पनि एक्जाम्पल दिनुहोस् कि प्रहरीमा जाहेरी लिएर गएको र प्रहरीमा राइटिङमा इन्कार गरेको अनि सिडिओ सरकारी वकिलमा गएको, एउटा उदाहरण त नेपालभरिमा देखाइदिनुहोस् एउटा पनि। मुलुकभरिमा अहिलेसम्म प्रहरीले इन्कारी राइटिङमा इन्कारी गरेको एउटा पनि एक्जाम्पल छैन, एउटा पनि उदाहरण पनि छैन। अदालतमा जाँदाखेरि अदालतले पुलिसले राइटिङमा इन्कार गर्यो खोइ प्रमाण भनेर अदालतले सोध्छ, न सिडिओले सोध्छ, न सरकारी वकिलले सोध्छ। हामीले त यो त पब्लिक मिडिया पर सार्वजनिक सरोकारको विषय हो यो। त्यस कारणले इन्कार गर्यो भन्ने कुरो व्यापक रूपमा आइसकेको छ। प्रहरीमा गएको त्यहाँ फोटो खिचेर दुनियाँ कुरा भएको छ, यहाँलाई पनि थाहा छ त्यो कुरा, यहाँले पनि पढ्नु भएको छ, मिडियामा देख्नु भएको छ। त्यो इन्कारीको प्रमाण चाहिँदैन। इन्कारी गरेपछि अब यहाँले हेर्ने के भन्दाखेरि जुन 5 जुन छ संहिताको 5 अनुसार मल्टिपल डिस्ट्रिक्टमा क्राइमको उठान भयो काठमाडौँमा, योजना भयो काठमाडौँमा, प्लानिङ यहाँ भयो, यहाँ योजनाबद्ध तरिकाले योजना बन्यो।
प्लानिङ
यो योजना इम्प्लिमेन्ट गर्नलाई 4जना मान्छे यहाँ भेला भए। त्यो 4जना मान्छेको गाडीको ड्राइभर, 2जना माननीय पूर्व आइजिपी, 4जना भेला भएर यहाँबाट गाडी बसेर प्रस्थान गरेको छ महोत्तरीको लागि। महोत्तरीबाट उहाँलाई लिएर फेरि काठमाडौँ ल्याइ पुर्याएको छ, होटल मेरिटमा राखेको छ, त्यहाँबाट उम्केर उहाँ भाग्नु भएको छ। भनेपछि त घुमिफेरी सारा क्राइमको जड त काठमाडौँ नै हो। त्यो त एक्जिक्युसनमा त्यहाँ लिएर आउने काम यहाँ राखेको हो। त्यस कारणले मैले हेर्दाखेरि यसमा काठमाडौँ एकदमै उपयुक्त हो। र 5ले के भन्छ भने सरकारी वकिलले हेरेर सम्बन्धित कार्यालयमा पठाइदिनु पर्ने। अब सरकारी वकिललाई फेरि त्यहाँ के अरे डिस्क्रिप्सन राइट छैन, त्यो भनेको म्यान्डेटरी हो। त्यहाँ आइसके पछाडि इन्कार छ भने सम्बन्धित अड्डामा पठाउनै पर्छ त्यो। अब सरकारी वकिलले इन्कार फेरि राइटिङमा गर्नुपर्छ। पुलिस डन्डे त होइन, यो महान्यायाधिवक्ताको कार्यालय हो, यो वकिल जाने कानुन जानेका ठाउँ हो, यो कानुन इम्प्लिमेन्ट अभियोजन चलाउने निकाय हो।
कानुन
यो निकायले मलाई विश्वास छ इन्कारी नै गर्दैन। इन्कारी गरेपछि मौखिक इन्कार गर्न पाउँदैन, यसले त राइटिङमा इन्कार गर्नुपर्छ। तर मेरो भनाइ इन्कार नगरेको जाति, यहाँ कानुन इम्प्लिमेन्ट गर्ने मान्छे हो, मल्टिपल लेयर, मल्टिपल अघि भन्नु तपाईँले के अरे काठमाडौँ भयो, महोत्तरी भयो, जनकपुर पनि गएको छ, धनुषा भयो, त्यसपछि सिन्धुली भयो, काभ्रेपलाञ्चोक छ, 5-7वटा जिल्ला छ।
सिन्धुली, काभ्रे, भक्तपुर हुँदै।
भने जुनसुकै जिल्लामा गए पनि मुद्दा त अगाडि बढ्छ। भनेपछि काठमाडौँ नहुनुपर्ने कारण के हो? यसमा महोत्तरी काठमाडौँ मात्रै अप्सन होइन नि, महोत्तरी पनि अप्सन छ, काठमाडौँ पनि छ, सिन्धुली पनि छ, काभ्रेपलाञ्चोक पनि छ, जिल्लामा भक्तपुर पनि छ, यो सबै छ।
आइडल
भनेपछि most starting point Kathmandu, concluding point Kathmandu, दुइटै काम काठमाडौँ भएको हुनाले काठमाडौँको क्षेत्राधिकार पुग्दैन भन्ने कुरा आउँदैन।
planning यहीँ भयो।
अर्को कुरो, प्रहरीले अनुसन्धान तहकिकात गरिसके पछाडि मुद्दा यो जाहेरी दर्ता गर्नुपर्छ, मुद्दा चलाउनु त होइन नि। भोलि यहाँ कहाँ आउला, यहाँले नै यो मुद्दा चल्दैन निर्णय गर्न सक्नुहुन्छ होइन, यहाँकै हातको कुरा हो। यो अनुसन्धान गर्न के आपत्ति? बुझ्नु, प्रारम्भिक अनुसारमै जस्तै योभन्दा अगाडि तपाईँको लक्ष्मणलाल कर्ण र के भन्छ अनिल झाको अपहरण तात्कालीन सिटिङ मिनिस्टर श्यामसुन्दर गुप्ताले गरेको थियो। प्रहरीमा जाहेरी दिन गयो, प्रहरीले इन्कार गर्यो, राइटिङमा गरेन, मौखिक इन्कार गर्यो। त्यसो उजुरी पऱ्यो, सायद सरकारी वकिल कि पहिले सिडिओ अफिस थियो, पहिले सिडिओ कार्यालयमा उजुरी पऱ्यो, सिडिओ कार्यालय दर्ता गर्नु भनेर आदेश दियो, दर्ता भयो जिल्ला प्रहरी कार्यालय। जिल्ला प्रहरी कार्यालयले के गर्यो, कुनै फर्दर अनुसन्धानै नगरेर मुद्दा नचल्ने भनेर राय दियो, सरकारी वकिलले मुद्दा नचल्ने निर्णय ठोकिदियो। त्यही गर्नु होला नि, के भयो, क्षेत्राधिकार देखाएर जेसुकै कारण देखाएर गरिदिनु होला।
दर्ता नै गर्यो।
तर यो अफिसले यसलाई चाहिँ नि यदि हल्का रूपमा यसलाई पोलिटिकली हेर्ने अफिस त होइन नि।
होइन होइन,
यसलाई पुलिस भनेको त एक्जिक्युटिभ त पुलिस भनेको आइजीको कमान्ड, चेन अफ त्यहाँ कमान्ड हुन्छ, त्यहाँ चेन अफ कमान्डमा रहेर काम गर्ने हो।
यो फर्मालिटी इन्स्टिट्युसन हो।
यो अफिसमा चेन अफ कमान्डमा काम गर्ने, आदेशमा चाहिँ कसैले हाकिमले यो काम गर्ने त होइन नि हो। यहाँ त आफ्नो विवेक प्रयोग गर्ने हो। यहाँहरूले विवेक प्रयोग गर्दाखेरि मैले हेर्दाखेरि हजुरले यहाँनिर चाहिँ के कुरामा पठाइदिनुलाई केही आपत्ति छैन। यो भनेको मुद्दै चल्नु होइन, अभियोग दायरै हुनु होइन, अनुसन्धान गर्ने नगर्ने, उहाँ अनुसन्धान नगर्नुहोस् न के भयो, अथवा प्रारम्भिक अनुसन्धानमै अगाडि बढ्नुपर्ने देखिएन भने त्यो उठाएर गरे भइहाल्यो, उहाँको सिधाएको कुरा हो, उहाँले गर्नुहुन्छ। त्यसपछि तपाईँहरूको चाहिँ त्यसमा सहयोगी भूमिका हुन्छ। पुलिसले अहिले अनुसन्धान गर्ने क्रममा सरकारी वकिलको पनि क्लोज कन्ट्याक्टमा बसेर क्लोज सहयोग गर्छ। तपाईँले तिनीहरूलाई राय दिनु होला, सरकारी वकिल पुलिसलाई राइटिङमा राय दिन सक्नुहुन्छ, त्यो ठाउँ तपाईँहरूको छ नि। तर एटलिस्ट तिमी ल्याऊ है, नजिकको प्रहरी कार्यालयमा तपाईँ भनेपछि मैले उम्केर जहाँसम्मलाई मैले नजिकको देखेँ, यो भनेपछि नजिकको भनेपछि जुनसुकै प्रहरी कार्यालयमा गए पनि हुन्छ, जहाँ उसलाई पाएक पर्छ त्यहाँ जाने हो। पाएक पर्ने ठाउँमा यो व्यक्ति गएको हुनाले जारी एटलिस्ट लिनु र जे गर्नुपर्छ गर्नु, त्यति भन्दा त के अप्ठ्यारो पर्छ त्यो त हजुरले।
यसमा म अलिकति कुरा राखौँ है, अलिकति कुरा होइन ठिक छ, म अलिकति कुरा
यसमा यो दफा 4लाई हेर्दाखेरि
एक मिनट, उहाँको।
अलिकति म कुरा पहिलो कुरा त के हो भने यो एउटा एफआइआर हो, फर्स्ट इन्फर्मेसन रिपोर्ट हो, र यो एउटा के हो भने एउटा इन्भेस्टिगेसनको एउटा बेसिस हो, बेसिस मात्रै हो, र यसैले एकदम कन्भिक्ट भइहाल्ने पनि छैन, किनभने it has to be supported by series of evidence, त्यसले कोराबोरेट गर्दै जानु पर्यो। तर एउटा कुरा के हो भने जुन अब अहिले इन्टरनेसनल लको कन्टेक्स्टमा पनि विचार गरौँ, त्यसले के भन्छ भने आइपिपिआर भन्छ। कुनै क्राइम भएको छ भने स्टेटको यो फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो कि it has to be thoroughly investigated. कुनै पनि क्राइम घट्यो, वारदात घट्यो, म चाहिँ इन्भेस्टिगेटै गर्दिनँ, त्यो चाहिँ लिबर्टी, त्यो लग्जरी स्टेटलाई प्राप्त छैन, पुलिसलाई पनि प्राप्त छैन, कसैलाई पनि प्राप्त छैन। Once it has been investigated, if it is a sufficient evidence, it has to be prosecuted. प्रमाण छ तर म चाहिँ मुद्दै चलाउँदिनँ भन्न पनि यो कार्यालयले पाउँदैन। If there are sufficient evidence, it has to be prosecuted, and if there is a sufficient evidence, then he or she has to be punished. र आर भनेको अब पीडित जो छ त्यसलाई रिहेबिलिटेसन हो। त्यस कारण अब एउटा के हो भने यो एफआइआर भनेको त के छ भने कुनै पनि माध्यमद्वारा, एक त पहिलो कुरा त प्रोएक्टिभली, यो त के हो भने सोसाइटी विरुद्धको अपराध हो नि, यो त कुनै इन्डिभिजुअल उहाँ पीडित हुनुहुन्छ अर्कै कुरा हो, तर यो उहाँको मात्रै मामला होइन, यो entire society has been harm. किन स्टेट यसको पार्टी हुन्छ भन्दाखेरि एउटा व्यक्ति मात्रै पीडित भएको हुँदैन कि एउटा स्टेट नै पीडित भएको हुन्छ। त्यस कारण के छ भने यो अफिस भनेको यसको रेस्पोन्सिबिलिटी ठुलो छ, पब्लिक इन्ट्रेस्टको यो धेरै ठुलो डिफेन्डर हो। यो अफिस यसले के गर्छ भने बिहाफ अफ the पीडित यसले मुद्दा लड्छ, उसलाई रिप्रेजेन्ट गर्छ। अब यहाँ के भएको छ भने प्रहरी अहिले पहिला त यो एउटा राम्रो व्यवस्था के गर्यो भने यसलाई प्रहरीको एउटा सुपरभाइजिङ एउटा अफिसको रूपमा राखिदियो। प्रहरीले के गर्छ भने एउटा विभिन्न एउटा प्रवृत्त भावनाको कारणले गर्दाखेरि, विभिन्न प्रेसरको कारणले गर्दाखेरि जाहेरी लिन इन्कार गर्छ। अब राइटिङमा गर्दैन, त्यो त यहाँ यति लामो करियर भइसकेको होला, यहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि how the police function भन्ने कुरा। उसले राइटिङमा म यो गर्दिनँ, कानुन देखाएर, आधार देखाएर, कारण देखाएर त्यो गर्दैन। र यो कुरा चाहिँ के छ भने it has already been public notice. त्यहाँ चाहिँ के छ भने यो उहाँले आफैले पनि मिडियामा स्वीकार गर्नुभएको छ कि मैले गरिनँ भनेर, भनेपछि इन्कार भएको छ। अब यहाँ के हो भने जुन संहिताको दफा 4 ले क्लियरली भन्छ, त्यहाँ कुनै एम्बिग्युटी छैन, अलिकति पनि अस्पष्टता छैन, यसले क्लियरली भन्छ नजिकको प्रहरी कार्यालयमा दिन सक्छ।
र यसमा हजुरको म एउटा भनौँ, जस्तो 46को जुन कन्स्ट्रक्सन छ नि, यसमा चाहिँ के छ भने if there are multiple jurisdiction, किनभने यहाँ त के भएको छ भने उहाँलाई लिएर कहाँ आइयो भन्दाखेरि काठमाडौँमा लिएर आइएको छ।
कार्यालय प्रमुख।
यहाँ चाहिँ डिफ्रेन्ट जुरिडिक्सन्सहरू पार भनेपछि के हो भने, र प्रतिवादी पनि यहीँ छ।
अहिले भर्खर कार्यालय प्रमुख आउनु भएको छ हरिप्रसाद रेग्मीजी।
एउटा कुरा, एउटा चाहिँ नोट गर्नुपर्ने कुरा के छ, यी सबै प्रतिवादीहरू यहीँ छन्। उहाँको परिवारको खास रोल छैन, परिवारले त थाहा पनि थिएन कि यो उहाँ किडन्यापमा पर्नु हो कि के भन्नुभयो, उहाँ जनकपुर जान्छु भनेर जानुभयो, बिचमा जानुभयो, परिवारको अहिले उहाँ अहिले के छैन, सारा प्रतिवादीहरू यहीँ छन्। उहाँले ल्याइएको होटल यहीँ छ। त्यो होटलको चाहिँ के छ भने त्यहाँ कर्मचारीदेखि लिएर सारादेखि लिएर कसले होटल बुक गर्यो भन्दाखेरि the major chunk of the evidence कहाँ छ भन्दाखेरि काठमाडौँमै छ। र त्यसमा पनि के छ भने अब यो 46को जुन कन्स्ट्रक्सनले कुनै एम्बिग्युटी राखेको छैन, ब्ल्याक एन्ड व्हाइटमा क्लियरली बोलेको छ कि त्यसमा पनि अपहरणको बारेमा उहाँले त के छ भने कुनै अलिकति पनि दुविधाको लागि अलिकति पनि स्पेसै छैन, क्लियर कट ल्याङ्ग्वेजमा बोलेको छ। र यसमा के हो भने म यहाँलाई एउटा आग्रह के गर्छु भने यस एकदमै रङ म्यासेज जान्छ, किनभने एउटा चाहिँ जाहेरी पनि दरखास्त एउटा दर्ता पनि नहुने र एउटा चाहिँ के छ भने जहाँ मल्टिपल जुरिडिक्सन छ कुनै पनि त्यो पीडितको चाहिँ के छ भने चोइसको कुरा हो, जहाँ लले दुईवटा रेमेडी दिन्छ, तिनवटा रेमेडी दिन्छ, कहाँ दिने उसको चोइसको कुरा हो। अहिले एउटा कन्टेस्ट के पनि विचार गर्नु, अहिले लकडाउन छ र एउटा कुरा के छ तिमी महोत्तरीमा जाऊ भन्न चाहिँ पाइँदैन, त्यो चाहिँ के छ भने लले चाहिँ अथराइज गरेको छैन कि चाहिँ तिमी यहाँ जाऊ, यहाँ नगएर उहाँ चाहिँ दर्ता गर, रिट लिएर सुप्रिम कोर्टमा गयो होइन हाइकोर्टमा किन गएन भन्न पाउँदैन, जुन रिटको लागि जिल्ला हाइकोर्ट र सुप्रिम कोर्ट। त्यस कारण के हो भने यो चाहिँ क्लियर केस हो, त्यहाँ चाहिँ के छ भने कुनै दफा 4 देखि लिएर कहीँ पनि यो दिएको छैन। प्रहरी कार्यालयले इन्कार गरेको छ, on the face of record prima facie रूपमा देखिन्छ, पब्लिक नोटिसमा आएको छ र यसलाई चाहिँ के छ भने एउटा नोटिसमा, पब्लिक नोटिसमा लिनुपर्ने कुरा छ। त्यसमा के छ भने यसले एकदमै रङ म्यासेज जान्छ कि एउटा चाहिँ सांसद अपहरित भएको भन्छ, म पीडित भएँ, मलाई अपहरण गरियो भन्छ, र एउटा हाम्रो एउटा क्रिमिनल जस्टिस सिस्टम के डेड भइसक्यो के अब चाहिँ के छ भने यो क्रिमिनल जस्टिस सिस्टम एउटा खालि यो गरिबहरूका लागि मात्रै हो। यदि once you are ever so high but law is always above you, तपाईँ मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, but you are under the law, you have to obey the law, you have to abide by the law. त्यस कारण के छ भने ललाई हातमा लिने अधिकार कसैलाई पनि छैन। र यो चाहिँ के छ भने एउटा यो जाहेरी दरखास्त दर्ता नै नहुनु, दर्ता भएर त्यो इन्भेस्टिगेट गर्नु, त्यो चाहिँ स्टेटको प्राइम ड्युटी हो। किन हामीले ट्याक्स तिर्ने, why we are paying the tax? त्यस कारण के हो भने यो चाहिँ एकदमै रङ म्यासेज जान्छ। मलाई चाहिँ यहाँको पनि एउटा लामो करियर छ, अब यस्तो चाहिँ के छ भने आर्बिट्रेरी ढङ्गले यो चाहिँ के छ भने यो जाहेरी नै इन्कार गरिदिने भन्दाखेरि कानुनले स्पष्ट चाहिँ के छ भने पार्लियामेन्टले, कम्पिटेन्ट पार्लियामेन्टले बनाएको ल हो, जसले कुनै 46ले त कहीँ त दुविधै राखेको छैन नि। त्यसमा पनि यो अपहरणको बारेमा, शरीर बन्धकको बारेमा त क्लियरली बोलेको छ। र एउटा कुरा के छ भने जहाँ चाहिँ यो मल्टिपलहरू, किनभने यो अपहरणको चाहिँ यसको नेचर अफ क्राइम नै के हो भने यसमा मल्टिपल जुरिडिक्सन्सहरू इन्भल्भ हुन सक्छ। त्यस कारण त्यो पीडितलाई त्यो चोइस हो, उसलाई कहाँ सुविधा लाग्छ। त्यसमा पनि यो त इन्फर्मेसन लिने कुरा हो नि, भोलि यो तय होला कि कहाँको अदालतमा गर्ने भन्ने कुरा त्यो भोलि तय होला। र हामी कहाँ चाहिँ यो धेरैवटा उसमा देखिएको छ कि के छ भने चितवनको जाहेर यहाँ पनि लिएको छ, सुनसरीको जाहेर यहाँ पनि लिएको छ, सम्बन्धित उसमा पठाइएको छ र इन्भेस्टिगेसनको प्रक्रिया अगाडि बढेको छ। तर यो चाहिँ के छ भने जाहेरी लिने त्यो ढोका नै सट डाउन गर्नु मलाई चाहिँ त on the face of record it is quite unreasonable, quite unacceptable. र कुनै पनि डेमोक्रेटिक सोसाइटीमा जहाँ हामी रिटर्न कन्स्टिट्युसन छ, रुल अफ ल छ, मलाई के लाग्छ भने त्यो कुरा त गर्दाखेरि स्टेटको आर्बिट्रेरीनेस देखिन्छ, यहाँहरूको पनि पार्टमा आर्बिट्रेरीनेस देखिन्छ, यहाँहरूको पनि के छ भने एकाउन्टेबल इन्स्टिट्युसन्स हो, भोलि यो कुरा रिटर्नमा दिनुपर्ने हुन्छ, आधार कार्ड खोलेर दिनुपर्ने हुन्छ, यो कुरा चाहिँ के छ भने कोर्टमा पनि टेस्टिफाई हुन्छ, जुडिसियल रिभ्यूको विषय हुन्छ। त्यसमा आखिर यो त पब्लिक डकुमेन्ट हुन्छ नि, पब्लिक डोमेनमा जान्छ नि, यो डिनाइ हुने बित्तिकै त यो के छ भने यो हाम्रो व्यक्तिगत कुरो छैन नि, you have to also भनेर जिम्मा दिएको विषय। भोलि त यहाँले इन्कार गरेको कुरा त राइटिङमा लेख्नुपर्ने होला, आधार कार्ड लेख्नु, स्पिकिङ अर्डर हुनु पर्यो नि त। स्पिकिङ अर्डर भनेको के छ भने कानुनमा टेकेर गर्नु पर्यो, कानुनमा टेकेर गर्दाखेरि it will be subject to judicial review. र भोलि चाहिँ के छ भने यहीँ मात्रै सरकार हुँदैन, अनन्त यहाँको हेर्नुहोस् you are the permanent, तपाईँ त के छ भने आउने अर्को 30 वर्ष जागिर खानु होला, तर अब यो गभर्मेन्ट त के छ भने 30 वर्ष त रहँदैन, धेरै गभर्मेन्टहरू चेन्ज होला। त्यस कारण के छ भने यहाँहरूले के छ भने as per the law, as per the dictation of law यहाँहरूले काम गर्ने हो। कुनै चाहिँ के छ भने पोलिटिकल अथोरिटीको के गर्दाखेरि के छ भने त्यो यहाँलाई नै फेरि के छ भने त्यसले अर्को फेरि यहाँको क्रेडिबिलिटीको पनि कुरा आउँछ। त्यस कारण म त के भन्छु भने यहाँहरूको आफ्नै इन्ट्रेस्टमा पनि चाहिँ के छ भने यो गर्दाखेरि चाहिँ के छ भने राम्रो हुन्छ। यहाँहरूको आफ्नै क्रेडिबिलिटीको लागि लले पावर दिएको छ नि। You are not under the KP Oli, you are not under the law minister, you are under the law. कसैले डिक्टेट गर्न सक्दैन तपाईँलाई। तपाईँले के छ भने you are professionally चाहिँ के छ भने इन्डिपेन्डेन्ट, ललाई टेकेर तपाईँले गर्ने हो। लले चाहिँ के छ भने त्यहाँ स्पष्ट तपाईँले म्यान्डेट दिएको छ। त्यति हो।
म अलिकति
आउनुभयो भने हाम्रो रेजुले।
अब त फाइनल धेरै नगर्नुहोस्।
म तेजकुमार सिंह।
उहाँले के भन्छ
यो के भयो तपाईँको पहिलेको म हेरौँ, पहिलेको सरकारी मुद्दा सम्बन्धी ऐनको भाषा हेरौँ, अहिलेको हेरौँ। पहिलेको सरकारी मुद्दा सम्बन्धी ऐनको दफा 3 के थियो भने अनुसूची 1 लेखियो कुनै अपराध भएको भइरहेको हुन लागेको भन्ने कुरा थाहा पाउने व्यक्ति त्यो अपराध भएर यथाशीघ्र सो कुरा लिखित जानकारी मौलिक नजिकको प्रहरी कार्यालयमा दिनुपर्नेछ।
उहाँलाई भन्न दियो अहिले नि।
पहिलेको व्यवस्था नजिकको प्रहरी कार्यालय। अहिले पनि के गर्यो, नजिकको प्रहरी कार्यालयलाई अब यथाशीघ्र मात्रै थप्यो। पहिलेको अहिले यति मात्रै, पहिले नजिकको प्रहरी कार्यालयमा। अब यो के केसको एउटा माननीय फर्मर मिनिस्टरलाई किडन्याप प्लटिङ काम भयो काठमाडौँमा, they went to Mahottari and kidnap, finish touch पनि यहाँ मेरियोटमा राख्यो। अब यहाँ प्रमाण छ मेरियोटमा कसरी आयो, विभिन्न छ त्यहाँ। अब यहाँबाट त्यसले गर्दाखेरि अब त्यो त लोप हुनै पर्यो, धेरै ढिलो भयो भने अब एउटा जाहेरी दरखास्त एउटा मामुली जुन छ ऐनमै प्रहरी नजिकको प्रहरी कार्यालय यथाशीघ्र मात्रै थप्यो। पहिलेको र अहिलेमा अन्तर यति मात्रै भयो, पहिले नजिकको प्रहरी कार्यालय पनि छ। अब त अवस्था त के छैन, अटो पुलिसिङको छ। अब त एसियाको कति कन्ट्रीमा अटो पुलिसिङ छ। तपाईँ कम्प्लेन के हो त्यो कम्प्युटरमा हालिदिनु, सिद्धो। त्यसले गर्दाखेरि अब यो ऐनले नै व्यवस्था छ र यसमा पनि के छ भने ट्रस्ट के गरेछ भने आइदर अदालतले पनि के गरेछ भने तपाईँ जुन छ दुईवटा मल्टिपल डिस्ट्रिक्ट भयो, महोत्तरी भयो भनौँ, महोत्तरी पछि भनौँ त्यो सिन्धुली आयो, जहाँ नजिक जहाँ कहाँ छ। अनि फेरि स्थिति पनि छ, लकडाउन छ, मोर देन 1 मन्थ भइसक्यो लकडाउन छ। फेरि लकडाउन कति एक्सटेन्ड नोबडी नोज, हजुरलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, गभर्मेन्टलाई पनि थाहा। अब एउटा मेम्बर अफ पार्लियामेन्टले एउटा भन्दाखेरि मलाई एउटा जाहेरी लिइदियो बिबिसी सिएनएन भोलि के गर्ला? नेपालमा त रुल अफ ल नै छैन, रुल अफ ल त होइन, रुल अफ ल लेखेको छ संविधानमा। त्यसले गर्दाखेरि र संविधानले पनि के भन्छ भने एउटै संविधानको equality before the law, equal protection of law.